हरि ओम। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका। अरहन् नित्ययथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। कार्तिक मास महात्म्यको चौथो अध्यायमा गएर तब ऋषिहरूले प्रश्न गर्नुहुन्छ। ऋषिहरूले प्रश्न गर्नुभयो, ऋषय ऊचुः पलाशत्वं कथं जातं ब्रह्मणः शङ्करस्य च वटत्वं च तथा विष्णो पिप्पलत्वं ब्रुवन्तु तत्। तब ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे प्रभु, ब्रह्माजी पलाश हुनुभयो, शङ्करजी वरको स्वरूपमा धारण गरेर बस्नुभयो, भगवान विष्णु कसरी पिपल भए? यो प्रकारको वचन, यो प्रकारको कहानी हामीलाई सुन्ने इच्छा छ प्रभु, बताइदिनुहोस् भनेर सोधिएको प्रश्नमा बालखिल्य नाम गरेका ऋषिले आज्ञा गर्न थाल्नुभयो। ब्रह्माले कुनै समयमा इन्द्रसहित सम्पूर्ण देवताहरूको सृष्टि गरे। तब ती सम्पूर्ण प्रकारका देवताहरू मिलेर ब्रह्मालाई यस्तो कुरा भन्दछन्, हे ब्रह्माजी, सबै देवताहरूमा सबैभन्दा ठुला रुद्र कहिन्छन्। हे देव, हामी सब तपाईँका साथै उनको दर्शन गर्न जान्छौँ। इन्द्रादि देवताहरूको यस्तो प्रकारको वचनलाई सुनेर ब्रह्माजी सबै देवताहरूको रूपमा अग्रसर भएर अनेक देवगणले युक्त भएर सम्पूर्ण प्रकारका देवताहरूको नेतृत्व गरेर ब्रह्माजी कैलाश नाम गरेको पुण्य भूमिमा जानुभयो, कैलाशमा जानुभयो, जहाँ भगवान शिवजीको नित्य निवास रहने गर्दथ्यो। भगवान शिवजीलाई भेट्ने इच्छाले उनीहरू गइरहेका प्रभु जब कैलाशमा पुगिसके पछाडि शिवद्वारं समासाद्य देवा सर्वेपि संस्थिता न दृश्यते द्वारपाल शिवश्चाभ्यन्तरे स्थित। तब शिवजीका द्वारमा पुगेर सबै देवताहरू खडा भए। उनीहरूले कतै पनि द्वारपाललाई देखेनन्, तर भगवान शिवजी भित्र भइरहेको उनीहरूले चाल पाए। भगवान शिवजी भित्रै हामीहरू शिवका पासमा जाउँ कि नजाउँ अथवा भगवान भित्र हुनुहुन्छ भन्ने हामीलाई जानकारी त छ प्रभु, तर उनीलाई भेट्न हामी जाउँ कि नजाउँ अथवा भित्र जाउँ अथवा फर्केर हामी आफ्नै स्थानमा जाउँ, यस्तो प्रकारको चिन्ताले आकुल व्याकुल भएका सम्पूर्ण देवताहरूले मुनिहरूमा अत्यन्त श्रेष्ठ हुनुभएका नारदजीलाई आफ्नो अगाडि देखे र विभिन्न तरहले विभिन्न प्रकारले प्रणाम गरेर भन्न लागे। देवताहरूले भन्दछन् नारदजीलाई, देवा उचुः मुने वेदविदां श्रेष्ठ ब्रूहि प्रश्नं सुशोभनं किं करोति महादेवो गन्तव्यं वा न वान्तरे। तब देवताहरूले नारदजीलाई प्रश्न गर्न थाल्दछन्, हे मुनि, हे भगवान, हे नारदजी, हाम्रा प्रश्नको राम्रोसँग हजुरले उत्तर दिनुहोस्। महादेव के गर्नुहुन्छ अथवा महादेव कुन प्रकारको कार्यमा व्यस्त हुनुहुन्छ प्रभु, हामीहरू भित्र जाउँ कि नजाउँ यो कुरा हजुरले बताइदिनु पर्यो। तब देवताहरूको त्यस्तो प्रकारको वचनलाई सुनेर नारदजीले भन्नुहुन्छ, बलहीन भएको समयमा हे देवताहरू, तिमीहरू बलहीन काला चन्द्रमा भएको बेलामा घरबाट हिँडेछौ, आफ्नो आश्रमबाट हिँडेछौ, त्यसकारण तिमीहरूलाई कुनै न कुनै प्रकारको ठूलो विघ्न अवश्य पनि पर्नेछ, ठूलो विघ्न पर्ने अवश्य सम्भव छ। शिवजी के गर्नुहुन्छ भनेर यस प्रश्नमा शिवजीको जुन प्रकारको अवस्था आउँछ, त्यसकारण त्रिपुरान्तक शिवजी यो समयमा रति अवस्थामा रहिरहेको हुनाले अथवा गोप्य प्रकारको काममा आफू व्यस्त रहने भएको हुनाले यो प्रकारको कर्म भगवान शिवजीबाट भइरहेको छ। अहिले तिमीहरूले राम्रोसँग भगवान शिवजीलाई दर्शन भेट गर्न सक्दैनौ, किनभने भगवान शिवजी आफ्नै व्यक्तिगत काममा व्यस्त हुनुहुन्छ। तब इन्द्रले भन्दछन्, प्रभु, सबै दुःखको नाश गर्ने ता इन्द्र नै हुन्, अथवा सबै प्रकारको दुःखलाई नाश गर्ने, सबै प्रकारका बाधालाई हटाउने इन्द्र नै हुन्। मै आइसकेपछि देवताहरूको नाश कसरी होला? हे नारद, हजुरले भन्नुभयो प्रभु, जसरी पनि देवताहरूलाई विघ्न आउनेछ भन्ने जुन प्रकारको कुरा गर्नुभयो, त्यसैले देवताहरूको राजा नै म यहाँ छु, त्यसैले देवताहरूको नाश कसरी होला र? नारद मुनि देवताहरूलाई डराउनका निम्ति बकवाद गर्दछन्। तब इन्द्रको यस्तो प्रकारको कुरालाई सुनेर मुनि अत्यन्त आकुल व्याकुल हुनुभयो। नारदजीले अत्यन्त प्रकारले चिन्तामग्न हुन थाल्नुभयो। आज कसरी मेरो वचन इन्द्रमा साँचो होला? यदि आज मेरो वचन शीघ्र साँचो होला त? यस्तै यस्तै प्रकारका कुराहरू सोच्दै नारदजीले समयलाई व्यतीत गर्दै जानुभयो। राधा दामोदरको प्रसन्नताका लागि कार्तिकको व्रत गर्नेछु भन्ने प्रकारको कुरालाई मनमा विचार गरेर मनमा यस्तो प्रकारको कुरालाई चिताएर ती मुनीश्वर अत्यन्त प्रकारले मौन रहनुभयो अथवा भनौँ अत्यन्त प्रकारले चुप लाग्नुभयो। अब के गरौँ भनेर इन्द्र पनि देवताहरूसँग विचार गर्न लागे। तब इन्द्रले यसो भने, हे अग्नि, मेरा कुरा सुन। तिमी ब्राह्मणको रूपलाई धारण गरेर भगवान शिवजी भइरहेको बेलामा भित्र जाऊ, भगवान शिवजीका पासमा जाऊ। यदि योग्य मौका रहेछ भने तब हामीहरूले जुन प्रकारको कुरा भन्दछौँ, हामीहरूको यो योग्य प्रकारको कुरालाई अथवा हामी भेट गर्न आएका छौँ भन्ने कुरालाई तिमीले गएर बताऊ। यदि योग्य समय रहेनछ भने अथवा भनौँ योग्य मौका रहेनछ भने भिक्षुक बनेर पनि गए, किनभने भिक्षुक त योग्य समय होस् वा नहोस् भिक्षुक जसरी पनि त्यहाँ पुग्न सक्दछ। त्यसैले भिक्षुकलाई मार्नु पनि हुँदैन, कुट्नु पनि, गाली गर्नु पनि हुँदैन। त्यसैले तिमी त्यस्तो प्रकारको अवस्था भए पनि, जान नमिल्ने अवस्था भइसकेपछि पनि तिमी भिक्षुकको स्वरूपलाई धारण गरेर तिमी जानु। त्यसकारण तिमी भिक्षुक भएर पनि भगवानका पासमा जाओ। देवेन्द्रको यस्तो प्रकारको वचनलाई सुनेर अग्निले पनि त्यसै गरे। भगवान शिवजी र पार्वती भित्र बसिरहेको बेलामा, भेट गर्न नमिल्ने बेलामा प्रभु भिक्षुकको स्वरूपलाई धारण गरेर उनी भित्र पसे। अग्निले त्यस्तो प्रकारको कर्म गरिसकेपछि पार्वतीले यसो विचार गर्नुभयो, अग्निलाई भित्रै आएको देख्नुभयो। तब यस्तो प्रकारले भित्रै आइसकेको देखिसकेपछि पार्वती माताले अत्यन्त चिन्ता मान्न थाल्नुभयो, अत्यन्त लज्जित हुनुभयो। तब पार्वती माताले सोध्नुहुन्छ, तिमी को हौ भनेर सोधिएको प्रश्नमा अग्निले भन्दछन्, म भिक्षुक हुँ, भोकले आकुल र व्याकुल भइरहेको छु, अत्यन्त बुढो छु प्रभु, अत्यन्त म त धेरै अशक्त छु, बडो दुखी पनि छु, मलाई हजुरले भोजन दिनुहोस् भन्ने प्रकारको वचन सुनिसकेपछि पार्वतीले यसो मनमा नै विचार गर्नुभयो, यिनी अत्यन्त अन्धो भएको हुनाले कुनै दोष रहन्छ भन्ने जानेर उसलाई राम्रोसँग भोजन गराउनुभयो पार्वती माताले। ती अग्नि पनि आनन्द प्रकारले प्रसादलाई ग्रहण गरेर आनन्द प्रकारले भोजनलाई खाएर समाचार भन्नका निम्ति बाहिर देवताहरू कुरिरहेको समयमा बाहिर आए। त्यसै बखतमा छिपेर नारद पार्वतीका पासमा गए र नारद के गरे, लुकेर माता पार्वतीको समीपमा गए। पार्वतीका पाउमा शिर राखेर रुँदछन्, कराउँदछन् र अत्यन्त विलाप गरेर भन्दछन्, प्रभु मलाई माफ गरिदिनुहोस् अथवा भनौँ यो प्रकारको कुरा आज मैले हजुरलाई भन्दैछु। तब पार्वती माताले यस्तो प्रकारको नारदलाई रोइरहेको विक्षिप्त अवस्थामा देखिसकेपछि पार्वतीले सोध्दछिन्, अहो बालक के भयो, त्यो तिमीले चाँडै नै भन।
साध्य असाध्य जस्ता भए पनि त्यसको उपाय मैले अवश्य पनि गर्नेछु। तब नारदजीले भन्दछन्, नारद उवाच मातुर्वक्तुं न शक्नोमि ह्युपहासस्य कारणम्। तब नारदजीले भन्दछन्, यस्तो उपहासको कारण म मातालाई भन्नै सक्दिन। इन्द्रादि देवताहरूले जस्तो गरे त्यस्तो अरू कसले नै गर्ला र। तिनको त्यो प्रकारको कुरालाई सुनेर पार्वतीले बारम्बार सोध्न थाल्नुभयो। तब ती ठूला मुनि नारदले दुवै हातले आँखालाई छोपेर गदगद शब्दले निज वचन भन्न थाले, त्यो मूर्ख हो। त्यस इन्द्रले हजुरहरू आफू कैलाशमा बसिरहेको बेलामा हजुरले अरू व्यक्तिहरूलाई भेट्न नमिल्ने अवस्थामा त्यो इन्द्रले जुन प्रकारको कर्म गर्यो र हजुरहरूलाई निन्दित गराउनका निम्ति अग्निलाई भिक्षुकको स्वरूपलाई धारण गरेर भित्र पसाउन लगायो अथवा भित्र जाने प्रकारको कर्म गराउन लगायो, तपाईहरू दुवैको अत्यन्त निन्दा गर्यो। त्यो सुनेर म बडो दुखित भएको छु। यस्तो प्रकारले हजुरहरू भित्र भइरहेको बेलामा अग्निलाई ब्राह्मणको रूप बनाएर पठाइएको थियो। नत्र भने हे अम्बिका, मलाई यो कुरा भन्न के नै प्रयोजन थियो र हे देवी, हजुर जगतकी माता हुनुहुन्छ। तपाईको हास्य उडाउनु, हजुरको यो प्रकारले उपहास गर्नु, यो कहाँसम्मको खराब कर्म हो माताजी। आज मलाई अत्यन्त दुःख लागिरहेको छ। यस्तो प्रकारको नारदको त्यो वचनलाई सुनेर पार्वती माता अत्यन्त रिसले क्रोधित हुन थाल्नुभयो, अत्यन्त रिसाउन थाल्नुभयो, ओठलाई बरबर पार्न थाल्नुभयो, ओठलाई पटपटाउन थाल्नुभयो, आँखाहरू राता राता भए। उनलाई देखेर अथवा नारदजी पनि त्यहाँबाट हिँड्नुभयो। देवताहरू भएको ठाउँमा पुगिसकेपछि शिवजीले आफ्नो कार्यलाई सक्नुभयो। मैले त्यो टाढैबाट देखेँ, आऊ दर्शन गर्न जाउँ। अग्नि र मुनिको यस्तो प्रकारको वचनलाई सुनेर देवगण सहित देवेन्द्र पनि उहीँ पुगे। महादेवलाई प्रणाम गरेर हात जोडेर भन्दछन्, हात जोडेर हे प्रभु अनुनय विनय गर्दछन्। इन्द्रलाई त्यसरी खडा भइरहेको देखेर पार्वती माताले भन्नुभयो, हे इन्द्र, तिमी त अत्यन्त दुष्ट रहेछौ। हे हजार भगवाला इन्द्र, आज मेरो हँसी जुन प्रकारले तिमीले उडाएका छौ, आज जुन प्रकारले हाम्रो तिमीले उपहास गरेका छौ, त्यसको फल पनि तिमीले भोग्नै पर्ने हुन्छ। त्यो फल अवश्य पनि भोग्नु पर्नेछ। देवताका बन्धुवर्ग जति छन् ती सबै स्त्रीको मुख नजानेर, स्त्रीको सुखलाई नजानेर अथवा भनौँ स्त्रीसहित वृक्ष भएर रहन्। त्यस्तो प्रकारको त्यो देवीको वचनलाई सुनेर ब्रह्मा, विष्णु, महेश्वर आदि सबै देवताहरूले थरथर काँप्दै जगदम्बिका भगवतीको स्तुति बिन्ती गर्न थाले। देवताहरूद्वारा गरिएको त्यो स्तुतिबाट बिन्तीबाट प्रसन्न भएर देवी प्रसन्न भएर देवेन्द्रलाई यस्तो प्रकारको वचन बोल्न थाल्नुभयो। हे देवताहरू हो, मेरो वचन संसारमा कहिल्यै पनि झुटो हुन सक्दैन। मैले दिएको वचन कहिल्यै पनि गलत हुन सक्दै सक्दैन। त्यसकारण एक अंशले तिमीहरू सबै वृक्ष हुनुपरोस् अथवा सबै वृक्ष हो। यो प्रकारको देवीको त्यो वचनलाई सुनेर सम्पूर्ण प्रकारका देवताहरू वृक्ष भए। अश्वत्थरूपी भगवान वटरूपी सदाशिवः पलाशो भूद विधाता च आम्रः शक्रो बभूवः। यस्ता प्रकारले भगवान विष्णु पिपलका रूपमा, सदाशिव वरका रूपमा, ब्रह्मा पलाशका रूपमा वृक्ष भएर रहे। त्यस्तै गरी इन्द्र नाम गरेका जो देवेन्द्र छन् उनी आप भएर रहे। ती इन्द्राणी लता प्रकारले भइन्। देवताका स्त्रीहरू र उर्वशीहरू आदि अप्सराहरू मालती आदि नाम गरेका फूलका लताहरू भए। त्यसै कारणले सबै तरहले कार्तिकमा पिपलको पूजा गर्नु अत्यन्त योग्य छ। त्यसै कारणले गर्दा कार्तिक मासमा पिपल अत्यन्त पूजित भएर रहेका छन्। पिपलको पूजा गर्नु अत्यन्त पुण्यदायी फलदायी रहन्छ। जो महिला जो पुरुष कार्तिक मासमा पिपलको 1 लाख पटक प्रदक्षिणा गर्दछन्, शनिश्चर बारको दिन, शनिबारको दिन पिपलका फेदमा राधा दामोदरको पूजा गरेर राधा दामोदर स्वरूपी दम्पतिलाई भोजन गराउँदछन् अनि सपत्नीक ब्राह्मणलाई भोजन गराएर पछि मौन भएर आफूले पनि त्यो प्रसादलाई ग्रहण गर्दछन् भने उनीहरूले सन्तानको प्राप्ति गर्नेछन्। उनीहरूले उत्तम प्रकारकी छोरी, उत्तम प्रकारका छोराको उत्पन्न गर्नेछन् र परिवारले युक्त भएर सदा सर्वदा रहन सक्नेछन्। सन्तान नै नहुनेले पनि यो समयमा कार्तिक मासको समयमा पिपलको सेवा गरे भने उनीहरूले सन्तान प्राप्त गर्न सक्नेछन् भने त अरूको के नै कुरा गर्नु र। फेदमा ब्रह्मा रूप भएका, मध्यमा विष्णुका स्वरूप भएका र शिरमा टुप्पाको भागमा शिवरूप भएका पिपललाई बारम्बार नमस्कार छ। विष्णुको प्रतिमा नभए कीर्तन, जागराम आदि विष्णुको आराधना पिपलका फेदमा नै गर्नुपर्दछ भन्ने प्रकारले शास्त्रहरूले निर्णय गरेका छन्। जस्तै दुई पाइलेहरूमा ब्राह्मणहरूमा विष्णु सधैँ रहनुहुन्छ, सदा सर्वदा भगवान विष्णुको निवास रहिरहन्छ। त्यस्तै गरी वृक्षहरूमा पनि पिपलमा र ढुङ्गाहरूमा शालिग्राममा भगवान विष्णु सदा सर्वदा निवास गर्नुहुन्छ। कार्तिक मास आइसकेपछि जसले यो व्रतलाई गर्दैन त्यस्तो प्रकारको व्यक्ति त मूर्ख कहिन्छ अथवा मूर्ख हातमा परेको रत्न भन्नु पर्दछ। रत्न त मूर्खको हातमा पर्यो भने रत्न जस्तो सुन्दर वस्तु त बिग्रिएर जान्छ भने यो उत्तम प्रकारको कार्तिक मास आइसकेपछि जो जनले कार्तिक मासमा पूजा गर्दैनन्, भक्ति गर्दैनन्, तिनीहरूलाई के नै भन्नु छ र? अथवा भनौँ तिनीहरूले दिव्य प्रकारको कार्तिक मास जस्तो दिव्य रत्नलाई सदा सर्वदा गुमाइरहेका छन्। विष्णु भगवानलाई प्रसन्न गर्न कार्तिक महिना भन्दा अर्को महिना कहिल्यै पनि छैन, जुन मासमा थोरै मेहनतले भगवान विष्णु प्रसन्न हुनुहुन्छ। मनुष्यको जन्म यो संसारमा दुर्लभ छ, उसमा पनि आर्यावर्तमा झन दुर्लभ छ, उसमा पनि ज्ञान पाउनु अझै कठिन छ। यस्तो प्रकारको कुरालाई जानेर पनि जो जनले कार्तिक मासको व्रत गर्दैनन् ती मनुष्यहरू मन्द बुद्धि भएका मूर्ख हुन्, अथवा भनौँ तिनीहरू सम्पूर्ण प्रकारका पापहरूलाई सधैँ लिएर बसिरहन्छन्। ब्रह्महत्या आदि पापहरूको नाशसम्म गर्ने भएको हुनाले कार्तिक मासलाई, कार्तिक मासको व्रतलाई, कार्तिक मासको पूजनलाई अत्यन्त पवित्र मानिएको छ। यस्तो प्रकारको कार्तिक मासलाई छोडेर को त्यो मनुष्य होला जसले अरू धर्म गरोस्, अरू व्रत गरोस्? पिपलको पूजा छोएर शनिबारका दिन मात्र गर्नुपर्दछ। अरू बार पिपललाई पूजा गर्ने अथवा भनौँ अरू बार पिपललाई पनि विभिन्न प्रकारले सम्मान गर्ने यो भावलाई व्यक्त गर्नु, तर विशेष गरी शनिबारको दिन पिपललाई पूजा गर्नु अत्यन्त पुण्यदायी मानिन्छ। जय जय श्री सनत कुमार संहितायाम कार्तिक महात्म्ये अश्वत्थ कथनम नाम चतुर्थ विश्राम। नारायण हरि हरि।